बच्चैदेखिको एक किसिमको एम हुन्छ नि, के बन्ने होला। पहिलादेखिको मेरो एम नै भनौँ न ब्याङ्करै हो। एक्सटर्नल एक्जाम पनि खुलेको थियो होइन। एक्सटर्नल एक्जाम खुल्दाखेरि चाहिँ मैले त्यहाँ अप्लाई गरेँ अनि त्यतिखेर एक वर्षपछि मैले छैटौँ लेभलमा पनि नाम निकालेँ। विदिन तपाईँको 1 डेज 2 डेजमा हामी सम्पूर्ण काम गर्न सक्छौँ। नेपाल ब्याङ्क लिमिटेड भनेको चाहिँ पुरै सरकारी स्वामित्व भएको ब्याङ्क चाहिँ होइन। काम गर्ने शैली चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ मेरो विचारमा चाहिँ काम गर्ने शैली टोटली चेन्ज गर्नुपर्ने हुन्छ।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ हाम्रो खबर डट कममा र हाम्रो खबर डट कमको यो नयाँ अङ्कको साथमा छु म सचिन। दर्शकवृन्द, तपाईँलाई हामीले कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीहरू प्रस्तुत गर्ने गर्दछौँ र आज पनि म एकजना यस्तो व्यक्तित्वसँग उपस्थित भएको छु। दर्शकवृन्द, मानिसको जीवन सङ्घर्षशील छ। मानिसले जीवनमा सङ्घर्ष गरेर बाँचिरहेको हुन्छ, तर त्यो सङ्घर्षमा पनि सफलता लुकेको हुन्छ। आज यस्तै सफलताको कथालाई म तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छु अथवा उहाँसँग कुराकानी गर्न गइरहेको छु, जसले सानो उमेरमा एउटा सरकारी बैङ्कको म्यानेजर भएर काम गरिराख्नु भएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ निता लामिछाने। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद सर। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी आफ्नो ब्याङ्किङ करियरको सम्बन्धीमा केही कुरा सेयर गर्न दिनुभएको यो अपर्च्युनिटीलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
सुरुमा तपाईँको परिचय र पारिवारिक पृष्ठभूमि सोध्न चाहेँ मैले।
एकदम धन्यवाद। मेरो नाम निता लामिछाने।
हजुर।
मेरो परिवारमा चाहिँ अब 5 जना छौँ हामी होइन।
प्राय महिलाहरू चाहिँ है कला, साहित्य अनि विभिन्न सिपका कार्यहरूमा एकदम आकर्षित हुने गर्छन्, तर तपाईँले चाहिँ ब्याङ्किङ क्षेत्रलाई रोज्नुभयो।
हजुर। हजुर।
यो क्षेत्रमा कसरी आकर्षित हुनुभयो तपाईँ?
यो क्वेसनको लागि चाहिँ तपाईँलाई एकदमै धन्यवाद। के छ भने मेरो चाहिँ पहिलादेखिको मान्छेहरूको जे होस् हुन्छ नि, बच्चैदेखिको एक किसिमको एम हुन्छ नि, के बन्ने होला, जसले पनि सोद्धाखेरि तपाईँको एम के होला भन्दाखेरि चाहिँ मलाई पहिल्यैदेखि नै एज अ ब्याङ्करै हुने मन थियो मेरो चाहिँ होइन।
हजुर हजुर हजुर
पहिला अब पढ्दाखेरि पनि एसएलसी दिइसकेपछि पनि मैले म्यानेजमेन्ट नै लिएँ। त्यसपछि मेरो मास्टर पनि मैले एमबिए गरेँ होइन। डिप्लोमामा चाहिँ मेरो म्यानेजमेन्ट चाहिँ Nepal college of management Kathmandu युनिभर्सिटीबाट गरेको थिएँ मैले। र त्यसपछि चाहिँ मास्टर चाहिँ पोखरा युनिभर्सिटीबाट एपेक्स कलेजबाट। भनेको तपाईँको कस्तो यो बुझ्दाखेरि के बुझिन्छ भने मेरो चाहिँ पहिलादेखिको एमै एज अ ब्याङ्कर हुने भएको हुनाले चाहिँ मेरो स्टडी पनि त्यही लेभलको हुँदै गयो कि मैले चाहिँ म्यानेजमेन्ट नै चुज गरेँ।
हजुर हजुर।
अनि त्यसपछि करियर चाहिँ मेरो ब्याङ्किङमै स्टार्ट भयो।
ब्याङ्किङमा स्टार्ट भयो।
ब्याङ्किङमै मेरो चाहिँ एकदमै पहिलादेखिको मेरो एम नै भनौँ न ब्याङ्करै हो।
तपाईँ एउटा महिला है, त्यसमाथि पनि बैङ्कको, सरकारी बैङ्कको म्यानेजर हुनुहुन्छ।
हजुर हजुर
बैङ्कको म्यानेजर बन्नलाई, त्यो पनि सरकारी बन्नका लागि, त्यो पनि महिलाले, यो कतिको तपाईँले सङ्घर्ष गर्नु पर्यो, कसरी सम्भव भयो त?
हजुर हजुर। यसको लागि चाहिँ अब एकदमै लामो छ होइन। एज अ ब्याङ्किङ करियर चाहिँ मेरो 2066 सालमा सुरु भयो, जुन चाहिँ मेरो एज अ प्राइभेट ब्याङ्कबाट कैलाश विकास ब्याङ्कमा सुरुवात गरेँ मैले आफ्नो ब्याङ्किङ करियर।
हजुर।
त्यहाँ लगभग मैले 4 वर्ष जति काम गरेँ होइन। भनेको मतलब चाहिँ अब कस्तो हुन्छ भने अब पहिला सुरुमै मैले मास्टर कम्प्लिट गर्नुभन्दा अगाडि नै कैलाश विकास ब्याङ्कमा जोइन गरेँ। एक किसिमको सङ्घर्ष त्यतिखेर नै थियो मेरो, जब कि मैले मास्टर गर्दाखेरि चाहिँ मेरो इभिनिङ एमबिए भनेको चाहिँ मेरो इभिनिङमा लिएको थिएँ मैले होइन। इभिनिङमा गर्दाखेरि चाहिँ अब दिनभरिको मेरो प्राइभेट ब्याङ्कको जब त्यही हो, अब तपाईँहरूलाई पनि थाहा छ होइन, एकदमै प्रेसर, रसमा काम गर्नुपर्थ्यो। त्यति रसमा काम गरेर पनि मैले चाहिँ इभिनिङ क्लास लिएको थिएँ कि त्यतिखेर इभिनिङ क्लास लिँदाखेरि चाहिँ सबैजनाले भन्नुहुन्थ्यो कि ए एज अ ब्याङ्कर ब्याङ्कमा यस्तो प्राइभेट ब्याङ्कमा काम गरेको छ, प्राइभेट ब्याङ्कमा काम गरी गरी कसरी तपाईँले भ्याउनुहुन्छ टाइपको साथीहरूले पनि होइन, सबैजनाले चाहिँ त्यो मलाई एकदमै क्वेसन गर्नुहुन्थ्यो। अब मैले भने नि एक किसिमको त्यसको लागि जुन क्वेसन सोध्नुभयो नि तपाईँले, त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको एक किसिमको नलेज र स्किलको एकदमै फर्स्ट इम्पोर्टेन्ट कुरा होइन।
हजुर।
काहीँ पनि तपाईँ जब गर्नुहुन्छ अथवा कुनै काम तपाईँलाई जिम्मा दिइएको छ भने त्यो कामको लागि चाहिँ तपाईँलाई नलेज त अभियसली हुनै पर्यो होइन। अनि दोस्रो कुरा भनेको तपाईँको प्यासेन्स लेभल, तपाईँ कतिको प्यासेन्स हुनुहुन्छ कि कुनै कामप्रति होइन, धैर्यता, तपाईँ कति धैर्य गर्न सक्नुहुन्छ दोस्रो कुरा होइन। अनि तेस्रो कुरा भनेको चाहिँ दृढ भावना, तपाईँले कसरी दृढ भावना भनेको चाहिँ मैले यो काम चाहिँ गर्नै पर्छ, यो काम चाहिँ मैले कुनै पनि हालतमा गर्नै पर्छ भनेर तपाईँले एक किसिमको मनमा अथवा तपाईँको माइन्डमा हुन्छ नि त्यो भावना तपाईँले लिनुभयो भने त्यो कामको लागि तपाईँ अवश्य सफल हुनुहुन्छ होइन। अनि चौथो भनेको चाहिँ अब भनिहालेँ नि तपाईँको कोअपरेटिभ इन्भाइरोमेन्ट, घरको इन्भाइरोमेन्ट हुन्छ नि, तपाईँको कस्तो इन्भाइरोमेन्टमा तपाईँ हुर्किराख्नु भएको छ, कस्तो इन्भाइरोमेन्ट छ वरिपरिको इन्भाइरोमेन्ट, त्यसले पनि त्यसलाई चाहिँ रोल प्ले गर्छ होइन। अब सरको क्वेसनमै जोड्न चाहन्छु, यसरी यो भावनाहरू अगाडि लिँदा लिँदै मैले अब इभिनिङ एमबिए क्लास जोइन गरी गरी पनि आफ्नो 4 वर्ष करियर कैलाश विकास ब्याङ्कमा व्यक्त गरेँ होइन।
हजुर।
त्यतिखेर पनि अब सबैजनाले पढाइ सँगसँगै तपाईँको ब्याङ्किङ करियर एकदम रिस्की छ, पढाइमा ह्याम्पर होला भन्नुहुन्थ्यो। अब त्यतिखेर चाहिँ मैले त्यति गर्दा गर्दै पनि म चाहिँ त्यतिखेर एमबिएमा चाहिँ म टप नै भएको थिएँ कि। त्यतिखेर मैले पोखरा युनिभर्सिटी टप गरेको हो होइन। मेरो 3.97 CGPA थियो, त्यो चाहिँ 4मा आउट अफ 3.7। अब सबैजनाले त्यो एउटा चाहिँ मैले किन यहाँ मेरो आफ्नो खास पर्सनल त्यो कुरा नभनेको भए पनि हुन्थ्यो होइन, तर मैले किन जोड्न चाहेँ भने त्यो सबैको लागि एउटा प्रेरणाको स्रोत होस् अथवा के हुन्छ त गर्नलाई आफूले इच्छा गर्यो भने चाहिँ त्यो नसकिने भन्ने केही पनि छैन भन्ने कुरा जोड्न चाहेको मैले होइन। अब त्यतिखेर अब ब्याङ्कमा त्यस्तो रस टाइममा त्यसरी काम गरेर एज अ जुनियर असिस्टेन्टमा इन्ट्री गरेको थिएँ म कैलाश विकास ब्याङ्कमा होइन। त्यहाँ 3 वर्षपछि चाहिँ मेरो सिनियर असिस्टेन्ट भएँ, ठ्याक्कै मास्टर पनि कम्प्लिट भयो होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब नेपाल ब्याङ्क एज अ सरकारी ब्याङ्क, त्यतिखेर भर्खरको म धेरै वर्ष पनि भएको थिइनँ कि, भनिहालेँ नि अहिलेको सबैजनाले चाहिँ अब यङ ब्याङ्कर भनेर सबैले पनि भन्नुहुन्छ कि मलाई। एज अ ब्याङ्कमा आउँदाखेरि पनि तपाईँको छ नि, तपाईँले जुन क्वेसन गर्नुभयो नेपाल ब्याङ्क लिमिटेडमा मान्छेको एक किसिमको पर्सेप्सन कस्तो हुन्छ भने नेपाल ब्याङ्कमा भनेपछि अलिकति उमेर भएकै मान्छेहरू हुनुहुन्छ होला भन्ने एक किसिमको पर्सेप्सन हुन्छ कि। अब त्यो ब्याङ्कभित्र छिर्ने बित्तिकै त्यहाँ नाम लेखेको हुन्छ हाम्रो होइन, अब निता लामिछाने भन्ने बित्तिकै ओहो भर्खरको जे होस् लेडिज हुनुहुँदो रहेछ भन्ने मान्छेको माइन्डमा हुन्छ होइन।
हजुर हजुर।
जब भित्र छिर्नुहुन्छ नि, अब म त्यहाँ काम गरिरहेको छु भने तपाईँ म्यानेजर हो भनेर सोध्नुहुन्छ क्या। भनेपछि कस्तो हुन्छ त एक किसिमको क्वेसन भनेपछि त्यो एक्सपेक्टेसन के मान्छेको एक्सपेक्टेसन चाहिँ तपाईँको भर्खरको मान्छे पनि नेपाल ब्याङ्कको म्यानेजर भन्ने एक किसिमको के त्यो हुन्छ होइन। अब तपाईँले भने जस्तो अब म त्यहाँ कैलाश विकास ब्याङ्कबाट चाहिँ लगभग 69-70 सालमा चाहिँ मैले नेपाल ब्याङ्क लिमिटेडको सिनियर असिस्टेन्ट, त्यहाँ पनि मैले सिनियर असिस्टेन्टमै नै अप्लाई गरेँ, किनभने मेरो मास्टरको थेसिस बाँकी थियो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले अफिसरको लागि चाहिँ लड्न पाएको थिइनँ। तैपनि अब ठिकै छ, अब एकचोटि ट्राई गरी हेरौँ होइन। अनि त्यसपछि माथि माथि भनेको त हामी पुग्दै गइहालिन्छ, त्यसमा समस्या छैन भनेर मैले त्यहाँ जोइन गरेँ। जोइन गर्दा ठ्याक्कै मेरो नाम निस्क्यो त्यहाँ होइन। फर्चुनेटली भाग्यले पनि साथ दिएको भन्नुपर्छ। मलाई फर्म भरेको लास्ट टाइममा थाहा थियो कि मलाई लास्ट टाइम भनेको जम्मा 12 दिन मात्रै बाँकी थियो। त्यतिखेर फर्म भर्दाखेरि पनि मैले 5000 मान्छेबाट अब त्यहाँ सङ्घर्ष गरेरै होइन नाम निकालेँ। नाम निकालेर अब अहिले चाहिँ यो लेभलको अब जे होस् भनौँ न म्यानेजर लेभलमा पुग्नकै लागि पनि सिनियर असिस्टेन्टबाट तपाईँको अब हाम्रो त अफिसर हुन्छ, अफिसरबाट पनि एक्सटर्नलमा कुनै पनि जबमा चाहिँ सरकारी ब्याङ्कमा कस्तो हुन्छ भने एउटा पोस्टमा तपाईँ गइसक्नु भएपछि मिनिमम पनि हाम्रोमा चाहिँ 2 वर्ष तपाईँले कुर्नै पर्छ क्या नेक्स्ट जबको लागि। 2 वर्ष कुर्नुपर्छ। अनि 2 वर्ष कुरेपछि चाहिँ हामी त्यो अर्को पोस्टको लागि एलिजिबल हुन्छौँ कि। तर त्यतिखेर चाहिँ मेरो फर्चुनेटली एक्सटर्नल एक्जाम पनि खुलेको थियो होइन। एक्सटर्नल एक्जाम खुल्दाखेरि चाहिँ मैले त्यहाँ अप्लाई गरेँ। अनि त्यतिखेर 1 वर्षपछि मैले छैटौँ लेभलमा पनि नाम निकालेँ होइन। अनि त्यसको फेरि 1 वर्षपछि मैले सातौँ लेभलमा पनि एक्सटर्नलबाटै नाम निकालेर आज यो नेपाल ब्याङ्क लिमिटेडको ठिमी शाखाको म्यानेजर भएर ब्रान्च चलाइरहेको छु।
एउटा है महिला, तपाईँ ब्याङ्कको म्यानेजर, तपाईँ प्राइभेटबाट सरकारीमा जानुभयो, त्यो यात्रा चाहिँ कस्तो रह्यो?
हजुर हजुर हजुर। एकदमै रमाइलो यात्रा, एकदमै रमाइलो र टोटल्ली डिफ्रेन्ट भन्न चाहन्छु म चाहिँ होइन। अब प्राइभेट ब्याङ्कमा मैले अघि पनि कुरा गरेँ नि, तपाईँको एक किसिमको रस, मान्छेको भिड होइन, अनि एकदमै तपाईँको प्रेसर हुन्थ्यो क्या।
हजुर।
प्रेसर अब त्यो हुनै पनि पर्छ, किनभने लिमिटेड स्टाफबाट ब्रान्च चलेको हुन्छ होइन। अनि मान्छेको प्राइभेट ब्याङ्कमा म्यानेजरहरूदेखि लिएर अब बेलुका भनिहालेँ नि, बेलुका 5, 6, 7, 8, 5 बजी तपाईँको 10 to 5 त टाइमै हुन्छ होइन। तर पनि हामी 7, 8 बजीसम्म पनि बस्नु परेको पनि रेकर्ड छ।
हजुर।
त्यसपछि चाहिँ म सरकारीमा जाँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ कस्तो भने अब मान्छेको पर्सेप्सन, मेरो पनि अलिअलि कस्तो पर्सेप्सन थियो भनेपछि सरकारी ब्याङ्क भनेपछि चाहिँ अलिकति फ्री नै होला टाइपको हुन्छ नि, अलिकति फ्री नै होला, काम त्यति प्राइभेटको जस्तो रस छैन होला, हुँदैन होला भन्ने मेरो पनि माइन्डमा हुन्थ्यो होइन। सुरु सुरुमा थियो पनि।
मैले 70 सालमा जोइन गरेँ। अब त्यो जुन ड्युरेसन छ नि, टाइम ड्युरेसन, अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नेपाल ब्याङ्कको करियर अथवा नेपाल ब्याङ्कको यो टाइम पिरियडमा एक्सट्रिमली तपाईँको आकाश पाताल चेन्ज भइसक्यो।
हजुर।
जस्तो त्यतिखेर म छिर्ने टाइममा चाहिँ धेरै जसो ओल्ड एजको साथीहरू हुनुहुन्थ्यो कि, अब उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने है जे छ त्यही काम गर्ने, अब त्योभन्दा माथि रिस्क नलिने, हामीलाई जुन काम असाइन गरेको छ त्यो काम मात्रै गर्नुपर्छ भन्ने एक किसिमको भावना हुन्थ्यो कि। अब हामी एज अ यङ मान्छेहरू हामीलाई चाहिँ कस्तो हुन्छ भने अब कुनै पनि काम एउटै काममा मात्रै बसिराख्नलाई हामीलाई अलिकति हामीलाई दिँदैन के, मनले पनि मान्दैन होइन। अनि मैले सुरुमा इन्ट्री गर्दाखेरि पनि अब जतासुकै हेर्थेँ कि मैले, हुन्छ नि तपाईँको एज अ टेलरबाट सुरु भयो सिनियर असिस्टेन्ट होइन, टेलरमा अनि उता क्यास लगानी सुन लगानी गर्न जाँदाखेरि पनि ओहो कसरी भइरहेको रहेछ यो त भनेर आफूलाई एकदम क्युरिसिटी हुन्थ्यो।
हजुर।
अनि जतासुकै भ्याउँथेँ कि मैले। अनि भ्याउँदाखेरि चाहिँ अब ओल्ड एजेसहरूले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँहरूले चाहिँ यस्तो नगर्नु म्याम, जतासुकै काम गर्दाखेरि तपाईँलाई भोलि समस्या पर्न सक्छ यताउता भनेर भन्नुहुन्थ्यो कि।
हजुर हजुर।
तर मलाई त्यो जुन किसिमको त्यस्तो इन्भाइरोमेन्ट थियो नि, त्यो इन्भाइरोमेन्ट चाहिँ अहिले आएर चाहिँ टोटल्ली फरक। अहिले हाम्रोमा भनिहाल्यौँ भने अहिले आएर तपाईँहरू पनि जानुभयो भने नेपाल ब्याङ्क लिमिटेड एक किसिमको मोडर्न ब्याङ्किङ भन्दा नि हुन्छ कि अहिले टोटल्ली नयाँ जेनेरेसनको छौँ हामी।
हजुर।
हामीले चाहिँ कुनै एउटा काममा मात्रै मैले असाइन गरेको मेरो स्टाफ साथीहरू तथा मलाई पनि माथिबाट असाइन गर्दाखेरि पनि कुनै एउटा मात्रै काममा पर्टिकुलर डेडिकेटेड हुँदैनौँ क्या हामी। हामी चाहिँ एउटा काम नभइकन चाहिँ कुनै पनि मान्छे एब्सेन्स भयो भने हामी चारैतिर दौडिन्छौँ कि। गर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ प्राइभेट र सरकारीमा खासै त्यति फरक देख्दिनँ म। किनभने एज अ ब्याङ्कमा पनि प्राइभेट ब्याङ्क जस्तै पहिलाको अब म्यानुअल सिस्टम थियो होइन सरकारी ब्याङ्कमा, अब यो सबै कम्प्युटराइज सिस्टम भइसक्यो कि अहिले, त्यो पनि कम्प्युटराइज सिस्टम भइसक्यो। प्लस अब काम गर्ने तरिका अनि पहिला जस्तो छैन। अब अहिले चाहिँ अब त्यहाँ प्रडक्ट हुनुहुन्छ नि, जुन नेपाल ब्याङ्क लिमिटेडको प्रडक्ट अथवा वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, सरकारी ब्याङ्कको प्रडक्टहरू पनि अब मोबाइल ब्याङ्किङ भन्यो, इन्टरनेट ब्याङ्किङ भन्यो, तपाईँको अहिले आएर नयाँ नयाँ सफ्टवेयरहरू आइपिएस भन्यो, आरटिजिएस भन्यो, यो भनेको चाहिँ तपाईँको विदिन सेकेन्डमा काम हामी पनि गर्न सक्छौँ कि हामी पनि त्यो लेभलमा छौँ जुन लेभलमा प्राइभेट ब्याङ्कहरू छ कि।
हजुर।
त्यो हिसाबले अहिलेको अवस्था हेर्दाखेरि चाहिँ उस्तै उस्तै लाग्छ, त्यस्तो त्यति फरक लाग्दैन जुन पहिला र अहिलेमा एउटै लाग्छ।
पहिला चाहिँ के थियो यता प्राइभेट ब्याङ्क र है त्यसरी सरकारी ब्याङ्कमा तपाईँ जाँदाखेरि चाहिँ भिन्नता के पाउनुभयो?
हजुर,
त्यस्तो केही पाउनुभयो भिन्नता?
प्राइभेट र सरकारीमा त्यो त मैले भनिहालेँ सर।
हजुर, प्राइभेट र सरकारीमा।
पहिला चाहिँ कस्तो हुन्छ भने सुरु सुरुमा जाने बेलामा चाहिँ भनिहालेँ नि, त्यो किसिमको त्यो इन्भाइरोमेन्ट नै हो सबभन्दा ठुलो भनेको इन्भाइरोमेन्ट र मान्छेको सोचाइ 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 इन्भाइरोमेन्ट चाहिँ कसरी मैले फरक पाएँ त भने प्राइभेट ब्याङ्कमा अघि मैले भनि नै सकेँ होइन, इन्भाइरोमेन्ट भनेको एकदम प्रेसरको इन्भाइरोमेन्ट जुन प्राइभेट ब्याङ्कमा थियो भने अब मलाई सरकारी ब्याङ्कमा सुरुमा जाँदाखेरि चाहिँ त्यो थिएन। पर्टिकुलर सर्टेन काम असाइन हुन्थ्यो, त्यो काम गरेपछि आफ्नो काम रेस्पोन्सिबिलिटी सक्यो, त्यस्तो भिन्नता, त्यो एउटा भिन्नता। अनि अर्को भिन्नता भनेको चाहिँ as a working environment चाहिँ सुरु सुरुमा प्राइभेट ब्याङ्कमा त्यो अलिक कन्जर्भेटिभ सोचाइ त्यस्तो छैन होइन, थिएन पनि आफूले काम गर्दाखेरि। तर सरकारी ब्याङ्कमा सुरुमा छिर्दाखेरि चाहिँ अलिकति हो कि होइन भन्ने त्यस्तो किसिमको फिलिङ्स आफूलाई आउँथ्यो। तर बिस्तारै बिस्तारै हामी अप टु डेट हुँदै गयो होइन। सबैजना अब ओल्ड एजेस सरहरू पनि अब सबै नयाँ यङ जेनेरेसनको मान्छेहरू आएपछि उहाँहरू पनि त्यो आफ्नो हुन्छ नि त्यो सोच्ने पर्सेप्सन उहाँहरूले पनि चेन्ज गर्दै जानुभयो। गर्दाखेरि चाहिँ पहिला चाहिँ अलिकति वर्किङ इन्भाइरोमेन्ट र सोच्ने तरिकामा फरक हुन्थ्यो होइन, तर अब अहिले चाहिँ त्यो पनि छैन। अब त सबै हामी जस्तै छौँ, सबैजना यङ जेनेरेसनकै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भिन्नता छैन। अहिले त कामको पनि प्रेसर छ हामीलाई एज अ म्यानेजर। अब मैले भनिहालेँ नि, म आफै पनि तपाईँको हुन्छ नि 6:30 7 बजे नभइकन घर गएको रेकर्डै छैन क्या। अब त्यो त सरकारी ब्याङ्कको भन्दाखेरि अरूले सोच्दाखेरि त हुन्छ नि सरकारी ब्याङ्कमा पनि त्यत्रो काम हुन्छ र एक किसिमको त्यो फिलिङ्स त्यो सोच्नुहुन्छ नि, तर त्यो छैन। अहिले त हामीलाई पनि अब तपाईँको टार्गेट हुन्छ, हामीलाई कुनै रेस्पोन्सिबिलिटी दिइसकेपछि त्यो रेस्पोन्सिबिलिटी हामीले नि अब कसरी फुलफिल गर्ने त होइन। अब डिपोजिट कसरी बढाउने, लेन्डिङ कसरी बढाउने, ब्याङ्कको प्रफिट कसरी बढाउने, ब्याङ्कमा जस्तो लगानी हामीले गरेछौँ भने त्यो लगानीलाई कसरी सुरक्षित गर्ने टाइपको। अब अहिले भन्यौँ नि ब्याङ्कहरूमा डिपोजिटमा पनि तपाईँको डिपोजिटको टार्गेट मात्रै हुँदैन, अहिले केवाइसी भन्यो, गोएएमएल भन्यो, टिएएमएल भन्यो, अनेक थरी कामहरू हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ सरकारी ब्याङ्क र प्राइभेट ब्याङ्कमा म त खासै भिन्नता देख्दिनँ, खास उस्तै उस्तै हो।
तपाईँ एउटा सरकारी कर्मचारी, अनि नेपालमा एउटा के छ भने भनाइ चाहिँ के छ भनेदेखि सरकारी काम कहिले जाला घाम भने जस्तो हुन्छ सरकारी काममा चाहिँ भन्ने हुन्छ, एकदम सुस्त हुन्छ भन्ने मान्छेको धारणा छ।
हजुर हजुर हजुर
यो सुस्त चाहिँ किन भएको होला?
हजुर।
तपाईँ सरकारी जागिरी भएको कारणले गर्दाखेरि सरकारी काममै गर्नुभएको कारणले गर्दाखेरि मैले तपाईँलाई सोध्न चाहेँ।
सरलाई चाहिँ म यसमा चाहिँ के जोड्न चाहन्छु भने नि सर, जस्तो सरकारी अब नेपाल ब्याङ्क लिमिटेड भनेको चाहिँ पुरै सरकारी स्वामित्व भएको ब्याङ्क चाहिँ होइन होइन। यो चाहिँ हाम्रो मैले अहिले प्रश्न तपाईँलाई भन्न चाहेँ, नेपाल ब्याङ्क लिमिटेड चाहिँ सरकारी स्वामित्वमा भएको ब्याङ्क चाहिँ हो, तर 100% सरकारी लगानी भएको ब्याङ्क चाहिँ होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ जस्तो सरकारीमा मान्छेको कन्सेप्सन मैले भने नि पर्सेप्सन, म आफै छिर्दाखेरि अथवा हामी पनि अहिले कति ठाउँमा जान्छौँ नि, मालपोत कार्यालय, नापी कार्यालय, यातायात कार्यालय, ब्लू बुक रिन्यू गर्नु भने यति भिड हुन्छ, यति ढिला हुन्छ नि। अब कुनै ठाउँमा त्यो लाइभ रेकर्ड छ कि मैले आफै जाँदाखेरि पनि ल आज सिस्टम चलेन है तपाईँहरूलाई, अब आज भोलि आउनुहोस् न टाइपको त्यस्तो पनि हुन्छ होइन। तर ब्याङ्किङ सेक्टरमा चाहिँ जुन सरले क्वेसन सोध्नुभयो त्यो चाहिँ अहिले चाहिँ एकदम तपाईँको भने नि 100मा 80% इम्प्रुभमेन्ट छ। त्यो त पहिला पहिला म आफै नेपाल ब्याङ्कमा इन्ट्री गर्दाखेरि पनि कस्तो भनेको थियो भने वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क भनेको त स्टाफहरू काम हुँदैन, पछाडि बुनेर बस्ने हो, बुनेर बस्नुहुन्छ, त्यति कामै हुँदैन, म्यानुअल सिस्टम भन्ने त्यो सोचाइ त्यो थियो क्या मान्छेको। अहिले पनि कति मान्छेहरू भन्नुहुन्छ भने केही कुरा ल है सर डिपोजिट लेन्डिङ गर्न पऱ्यो भनेर हामी मार्केटिङ गर्न हिँड्यौँ भने मान्छेको कस्तो भावना कस्तो सोच छ भने नि तपाईँहरूको कामै ढिला हुन्छ, तपाईँहरू ढिला गर्नुहुन्छ भन्नुहुन्छ क्या।
हजुर।
म त के भन्छु उहाँहरूलाई भने नि तपाईँहरू एकचोटि ब्याङ्कमा छिरेर हेर्नुहोस् होइन, ब्याङ्कमा छिरेर हेर्नुहोस् र ब्याङ्कले कतिको तपाईँहरूको कामलाई सहजतापूर्ण काम गरिदिन्छ कि, त्यसपछि तपाईँ एनालाइसिस गर्नुहुन्छ।
हजुर।
भन्यो नि कुनै पनि कुरा मान्छेलाई कि पढेर जानिन्छ कि पढेर जानिन्छ कि होइन, भनेपछि पढेर कि पढेर जान्न पऱ्यो कि पढेर जान्न पऱ्यो। पढेर जान्नलाई त त्यहाँ तपाईँले केही कुरा बोल्नुभन्दा अगाडि त त्यहाँ गएर इन्ट्री त गर्नु पऱ्यो नि, इन्ट्री गरेपछि जानिन्छ।
हजुर।
जस्तो फर इक्जाम्पल तपाईँलाई एउटा इक्जाम्पलै दिन्छु म। अस्ति भर्खरै हाम्रो ब्याङ्कमा चाहिँ होइन, म म्यानेजर भएको त सरलाई मैले अझ भन्नै बिर्सेँ, म भर्खर लगभग 1.5 वर्ष मात्रै भयो होइन, मेरो म्यानेजर चाहिँ फर्स्ट टाइमै भएको म होइन, मेरो फर्स्ट म्यानेजर भएर ह्यान्डल गरेको चाहिँ ठिमी शाखा नै हो मैले।
हजुर।
अस्ति भर्खरै एउटा इक्जाम्पल के थियो भने नि, हाम्रोमा एकजना क्लाइन्ट लोन लिन आउनुभयो होइन। अब उहाँलाई चाहिँ म्याम एकदमै हतार छ, मलाई लोन चाहिँ प्रोभाइड गर्नु पऱ्यो म्याम 30 लाख भन्नुभयो कि होइन। अनि मैले यसो हेरेँ, अब हामी चाहिँ एज अ ब्याङ्कर भएर काम गर्दाखेरि चाहिँ रिस्क लेभललाई कतिसम्म मिनिमाइज गर्ने भनेर हामी हेर्छौँ होइन। हेर्दाखेरि उहाँको चाहिँ अब सबै बिजनेस एकदमै राम्रो छ, कोलाटरल वाइज पनि एकदमै राम्रो छ होइन, सबै थोक राम्रो छ भने डकुमेन्टेसनको पार्ट मैले उहाँलाई के जवाफ दिएँ भने नि, तपाईँ मलाई जति सक्दो चाँडो डकुमेन्ट दिनुहुन्छ नि त्यसको 3 दिनमा म फाइल अप्रुभ गरेर तपाईँलाई पेमेन्ट दिएर पठाइदिन्छु भने मैले उहाँलाई होइन। अनि उहाँले पनि होइन म्यामले त मलाई च्यालेन्जै दिनुभयो भन्नुभयो होइन। अनि त्यसपछि ल डकुमेन्ट लिएर आउनुहोस् भने फेरि अनि उहाँले डकुमेन्ट पनि ल्याउनु भयो क्या। डकुमेन्ट ल्याएको विदिन 3 डेजमा फेरि त्यो मेरो ब्रान्च अथोरिटीको पनि थियो होइन।
हजुर।
हाम्रो चाहिँ कस्तो हुन्छ भने सर्टेन लेभलसम्म चाहिँ ब्रान्च आफैले गर्न पाइन्छ, त्यो लेभलभन्दा अलिकति माथि पुगेपछि चाहिँ हामीले त्यो फाइललाई हेड अफिस पठाउनुपर्छ होइन।
हजुर।
त्यो चाहिँ मेरो लेभलमा भएको हुनाले मैले चाहिँ विदिन 3 डेजमै फाइल अप्रुभ गरिदिएँ कि उहाँको। अनि उहाँ त खुसी हुनु त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
उहाँलाई चाहिँ के भन्नुभएछ भने नि अरूले उहाँले रिकमेन्ड गर्दा चाहिँ नेपाल ब्याङ्कले मलाई 3 दिनमा लोन गरिदियो ठिमी शाखाले भन्दा कसैले पनि पत्याउनु भएन कि नेपाल ब्याङ्कले 3 दिनमा तपाईँलाई लोन प्रोभाइड गर्यो, म पताउँदै पताउँदिनँ भन्नुभएछ। अनि उहाँहरूले 2-3 जना उहाँकै थ्रुबाट पनि अहिले मान्छेहरू आउनुभयो कि। भनेपछि यस्तो छ अवस्था कि तपाईँको कुनै पनि काम गर्नलाई टाइम लाग्छ भन्ने होइन कि, त्यो मान्छेमा डिपेन्ड हुने हो कि हामीले कसरी मान्छेलाई काम एलोकेट गर्छौँ, हामी कसरी त्यो कामलाई गर्छौँ, कति समयमा हामीले गर्न सक्छौँ भन्ने त सबै मान्छेमा डिपेन्ड हो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले त्यो ढिला हुने भन्ने त छँदै छैन जस्तो लाग्छ। अहिले धेरै कुरा नयाँ आइसक्यो, तपाईँको क्यु सिस्टमदेखि लिएर लोनहरूमा पनि तपाईँको भनिहालेँ नि मैले, अहिले त अब सफ्टवेयरबाटै चल्छ सबै कुरा होइन।
हजुर।
विदिन तपाईँको 1 डेज 2 डेजमा हामी सम्पूर्ण काम गर्न सक्छौँ। त्यही भएर कस्टमरहरूलाई जति पनि हाम्रो ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई त म के भन्न चाहन्छु भने नि, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क होइन, अब अरू ब्याङ्कमा त मेरो त्यति छैन होइन, म त्यति गएको छैन, त्यति थाहा छैन मलाई, एक्सपिरियन्स थाहा छैन। तर नेपाल ब्याङ्कमा चाहिँ जुन मेरो ड्युरेसन भयो, टाइम पिरियड मेरो लगभग 8 वर्ष व्यतीत गरेँ मैले होइन। त्यो किसिममा मैले सुरुमा इन्ट्री गर्दा र अहिलेको मा नै मैले यति फरक पाइरहेको छु भने नि, हाम्रो काम गर्ने तरिका, शैली, अहिलेको नयाँ प्रोडक्ट टेक्नोलोजीले गर्दा नि हामी एकदमै फास्ट छौँ। तपाईँहरू ब्याङ्कमा एकचोटि प्रवेश गर्नुहोस् होइन, एकचोटि हेर्नुहोस् र त्यसपछि हाम्रो सर्भिसलाई तपाईँहरूले त्यत्तिकै एनालाइसिस गर्न सक्नुहुन्छ क्या, त्यो भन्न चाहन्छु म।
ब्याङ्कमा त अब त्यस्तो रहेन है।
हजुर,
तपाईँको विचारमा अन्य सरकारी कार्यालयहरूमा भएको सुस्तपनालाई चाहिँ घटाउन के गर्नु पर्ला?
त्यसको लागि चाहिँ के गर्नु पर्ला भन्दा नि सर, मैले भने नि जस्तो तपाईँको त्यो कुनै पनि सिस्टमले भन्दा नि त्यो मान्छेको माइन्ड र मान्छेको गर्ने तरिकामै फरक हुन्छ जस्तो लाग्छ होइन। जस्तो मालपोत कार्यालय भने हुन त एक किसिमको त्यहाँ पनि एकदमै भिडभाड हुने ठाउँ हो कि, मालपोत कार्यालय भयो, नापी कार्यालय भयो, यातायात भयो।
हजुर।
तर कस्तो हुँदो रहेछ भने नि एक किसिमको सरकारी कार्यालय भनेपछि त्यहाँ काम गर्ने फुल्ली त्यो सरकारी कार्यालय हुन्छ नि, त्यहाँ काम गर्ने कर्मचारीहरूको नि माइन्डमा चाहिँ अलिकति त्यो किसिमको इम्प्याक्ट पर्दो रहेछ कि जस्तो लाग्छ कि।
हजुर।
अब त्यहाँ जाँदाखेरि हामीले सर अब केही कुरा हुन्छ नि, हामीले एकदमै स्लो काम गरिराख्नु भएको हुन्छ होइन, सर यस्तो पनि स्लो हुन्छ, हामी त म त ब्याङ्कबाट आएको, म नेपाल ब्याङ्क यस्तो म्यानेजर हो, कति स्लो तपाईँहरूको काम, हाम्रो त्यस्तो।
हजुर।
अनि त्यो अलिकति आफ्नो परिचय दिन साथ फेरि उहाँहरूले त्यो कामलाई अलिक फास्ट गरिदिनुहुन्छ क्या। भनेको मतलब कस्तो भने उहाँहरूको त्यो शैली नै त्यस्तो हो क्या। त्यो भएर काम गर्ने शैली चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ मेरो विचारमा चाहिँ काम गर्ने शैली टोटली चेन्ज गर्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब त्यो टेक्नोलोजीहरूको कुरा हुन्छ, त्यो चाहिँ नयाँ टेक्नोलोजीहरू चाहिँ ल्याउनु पऱ्यो अलिकति फास्ट होइन। पहिला र अहिलेको, अब पहिला पनि त्यही टेक्नोलोजीबाट त्यो कार्यालयहरू चलिरहेछ अफिसहरू होइन, अब अहिले पनि त्यही टेक्नोलोजीबाट चल्दाखेरि त भएन नि त। अब मैले अहिले मान्छेको यस्तो सोचाइ फरक छ, उनीहरू यस्तो एकदम बिजी हुनुहुन्छ सबै मान्छेहरू होइन। अब एउटै कार्यालयमा आएर दिनभरि टाइम स्पेन्ड गरेर बस्ने त कसैलाई फुर्सद हुँदैन अहिले।
हजुर, हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो कार्यालयहरूले पनि त्यहाँ काम गर्ने कार्यशैली होइन, अनि त्यसपछि त्यहाँको टेक्नोलोजीहरू चाहिँ नयाँ अपडेट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ एउटा ब्याङ्कको म्यानेजर, ब्याङ्कको म्यानेजरको कुर्सीमा बसेर करोडौँ करोडौँ रुपियाँमा साइन गर्नुहुन्छ, तपाईँको हात काम्दैन?
हजुर हजुर, एकदम खुसी लाग्यो यो क्वेसन सोद्धाखेरि चाहिँ है। हात काम्ने त कुरा हुँदैन होइन, हात काम्ने कुरा त हुँदैन, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि तपाईँले भने जस्तो होइन, मैले यो त हामी त एक किसिम मैले भने नि हामी कति कुन लेभलमा बसेर हामीले काम गरिरहेछौँ भनेर हामीले हेर्छौँ कि रिस्क लेभल हेर्छौँ। फर इक्जाम्पल तपाईँको हुन्छ नि यही चेक पेमेन्ट गर्ने कुरामा सरले भनिहाल्नु भयो नि, कति चेक आउँछ तपाईँको करोडौँ भन्नुभयो नि, करोडौँ करोडौँको ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन। अनि सानो सिग्नेचर मिलेर आउँदैन क्या।
हजुर।
अब सिग्नेचर नमिलेपछि के हुन्छ त, तलबाट क्यासबाट चाहिँ तल सिधै म्यानेजर माथि म्यानेजरकोमा गएर सोध्नु न भन्नुहुन्छ कि उहाँहरूले होइन। अनि त्यसपछि आफूले यसो हेऱ्यो, हेर्दाखेरि चाहिँ अब ठिकै ठिकै जस्तो लाग्छ होइन, त्यस्तो नमिला जस्तो लाग्दैन।
हजुर।
अब अलिअलि नमिल्या चाहिँ हुन्छ, कतै कतै नमिल्या हुन्छ होइन। नमिल्दाखेरि चाहिँ ल है सर तपाईँहरूको चाहिँ यस्तो मिलेन, तपाईँहरूले चाहिँ अब सम्बन्धित यो चाहिँ पुरा गरेर आउनुहोस् भन्ने चाहिँ होइन। अब कहिले चाहिँ कस्तो अवस्था हुन्छ भने बिचरा कस्टमरहरूलाई एकदमै उनीहरूलाई त्यो आवश्यक परेको हुन्छ कि कहिलेकाहीँ एकदमै त्यसको आवश्यक परेको हुन्छ। अब हामीले चाहिँ के गर्ने त अब भन्दाखेरि चाहिँ एज अ ब्याङ्कर म चाहिँ के गर्ने गर्छु भने अब त्यसलाई सम्बन्धित कसले चेक पेमेन्टको लागि कसले इस्यु गरे हुन्छ होइन, उहाँहरूलाई फोन गर्ने, फोन कल गर्ने, चेक काटेको हो कि होइन होइन, तपाईँको यस्तो यस्तो भएछ सिग्नेचर चाहिँ अपडेट गर्नु है सर भन्ने।
हजुर।
हामीले टोटल्ली तपाईँको केही पनि नमिल्ने अवस्था छ, तपाईँको हामी एकदमै रिस्कमा छौँ भने त्यस्तो काम त हामीले गर्नै हुँदैन ब्याङ्करले होइन।
हजुर, हजुर।
तर तपाईँले भने जस्तो कुनै कुनै सानसानो काममा चाहिँ हामीले चाहिँ रिस्क लेभल हेरेर उसको जस्तो सम्बन्धित मान्छेलाई फोन गरेर होइन हामीले गरिदिन्छौँ।
हजुर।
अब सिग्नेचर गर्न त त्यस्तो डर लाग्ने भन्ने हुँदैन, अब यो त बानी नै परिसक्यो, 7 वर्ष भइसक्यो है।
हजुर।
अनि त्यही भएर त्यस्तो डर लाग्ने भन्ने हुँदैन। अब कुन लेभलमा बसेर हामीले काम गरिरहेछौँ भनेर त्यो लेभलबाट चाहिँ हामीले भेरिफाई गर्नु पऱ्यो।
तपाईँको 7 वर्षको करियरमा तपाईँको अविस्मरणीय पल केही छ त्यस्तो?
हजुर, 7 वर्षको करियरमा अविस्मरणीय पल भन्ने चाहिँ एउटा त भनिहालेँ मैले होइन।
हजुर।
कस्तो हुन्छ भने कैलाश विकास ब्याङ्क प्राइभेट ब्याङ्कमा एज अ प्राइभेट ब्याङ्कमा काम गरिरहेको मान्छे होइन, सुरुमा चाहिँ भर्खरै मेरो मास्टर पनि गर्दै थिएँ भने नि मैले होइन, त्यहाँ कैलाशमा काम गर्दाखेरि अब त्यो जब सुरुमा त्यो जब पाउँदाखेरि नै एकदमै खुसी लाग्थ्यो मलाई होइन।
हजुर। हजुर, हजुर।
त्यो पनि एक किसिमको मेमोरेबलै भनौँ न, अविस्मरणीय। अब म कहिले बिर्सिन सक्दिनँ।
हजुर, हजुर।
अब जस्तो तपाईँको स्टुडेन्ट लाइफबाट म फर्स्ट टाइम जोइन गरेँ मैले होइन, एज अ ब्याङ्कमा, त्यही पनि त्यतिखेरको 10 वर्ष अगाडि पनि कुनै ब्याङ्कमा तपाईँलाई इन्टरभ्यू दिएर नाम निकालेर म त्यहाँ जोइन गरेको थिएँ होइन।
हजुर।
अनि त्यो पनि मेरो एक किसिमको हो। त्यसपछि चाहिँ मेरो प्रोसेस हुँदा हुँदै गर्दै गर्दै चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा पनि मैले नाम निकालेँ होइन। त्यतिखेरको चाहिँ मेरो कहिले पनि बिर्सिदिनँ होला क्या। जस्तो मैले छ नि नेपाल ब्याङ्क लिमिटेडमा चाहिँ मैले जब गर्छु होला भनेर मैले सोचेको पनि थिइनँ कि, मैले प्राइभेटमा गरेँ अनि त्यसपछि ब्याङ्कमा खुलेको रहेछ त्यतिखेर, मलाई थाहै छैन कि, सबै कतिजना साथीहरूले पनि भर्नु भएको रहेछ, मलाई थाहा थिएन।
हजुर, हजुर।
अनि मेरो हस्बेन्डले चाहिँ उहाँले चाहिँ मलाई फर्म ल्याएर दिनुभयो, नेपाल ब्याङ्क लिमिटेडमा खुलेको रहेछ ल त्यहाँ भर भन्नुभयो होइन। अनि ठिकै छ नि त, अब प्राइभेटमा त गरिरहेको छु, हेरौँ एकचोटि ट्राई गरौँ भने मैले भरेँ।
हजुर।
फर्मको लाइन बस्न गएको होइन, त्यहाँ फर्म भर्नेवाला जुन हाम्रो हेड अफिस चाहिँ न्यु रोडमा छ, जाँदाखेरि यति लामो लाइन, यति लामो लाइन कि त्यो लाइन हेर्दै मलाई त्यहाँ बस्नै मन लागेन कि, यस्तो लामो लाइन छ भने यहाँ म कतिखेर बसेर त्यो फर्म भरेर नाम निकाल्ने होइन, त्यो त मेरो दिमागले सोच्दै सोचेन।
हजुर।
अनि मैले के गरेँ भने होस् म बरु भन्दै भन्दिनँ हस्बेन्डलाई, म फर्मै भर्दिनँ भनेर म त्यहाँबाट ब्याक आएँ, मैले फर्मै भरिनँ।
हजुर।
अनि त्यसपछि एकछिनपछि कल गर्नुभयो मलाई, के भन्नु भने फर्म भऱ्यौ भनेर सोध्नुभयो। अनि मैले त भरेको थिइनँ। अनि मैले अब भन्न त ढाँट्न त भएन, जे छ त्यही भने। पछि बुझ्दै जाँदाखेरि चाहिँ उहाँको मेरो घरतिरको आफ्नै दाइ पनि त्यहाँ होसित रहेछ होइन।
हजुर।
अनि उहाँलाई नै फर्म छोडेर गएँ मैले। अनि त्यसपछि उहाँले फर्म भरिदिएर त्यहाँ गरेर मैले नाम निस्क्यो के मेरो त्यतिखेर होइन। त्यो भनेको मेरो एकदम अविस्मरणीय, जबकि मेरो माइन्डमा चाहिँ मैले चाहिँ अब म फर्म भर्दा पनि भर्दैन, म नेपाल ब्याङ्कको जागिर पनि खाँदिनँ भनेर म ब्याक हटिसकेको मान्छे हो त होइन।
हजुर हजुर।
अब ब्याक हटिसकेको मान्छे 10 दिन मैले त्यहाँ पढेर होइन तपाईँको नाम पनि निकालेँ होइन। त्यो चाहिँ म एकदमै बिर्सिनै सक्दिनँ, त्यो मेरो अविस्मरणीय नै क्षण हो त्यो चाहिँ।
तपाईँ बुहारी मान्छे, तपाईँ जागिर पनि गर्नुहुँदैछ, समयलाई चाहिँ कतिको तपाईँले कसरी म्यानेज गर्नुहुन्छ, यत्रो काम कसरी भ्याउनुहुन्छ?
हजुर, एकदम धन्यवाद हजुरलाई यो क्वेसनको लागि। टाइम म्यानेजमेन्ट भनेको चाहिँ कस्तो हुँदो रहेछ भने सर, त्यो टाइमलाई नै हामीले जता लयो त्यतै लम्किँदो रहेछ जस्तो लाग्छ कि मलाई टाइम म्यानेजमेन्ट।
हजुर।
अब त्यतिखेर म एज अ स्टुडेन्ट हुँदाखेरि पनि त्यो टाइम व्यतीतै थियो होइन। त्यसपछि मैले चाहिँ अब इभिनिङ एमबिए गरेँ, त्यसपछि प्राइभेटमा जब गरेँ, त्यतिखेर पनि मैले भ्याएकै थिएँ होइन।
हजुर हजुर।
भनेको मतलब हुन्छ नि कसरी टाइमलाई कसरी गरिरहेछौँ त हामीले भन्ने कुरा हो कि। अनि त्यसपछि मेरो बिहे भयो होइन। बिहे भएपछि त एक किसिमको भनिहालेँ मैले, महिलाको लागि चाहिँ बिहे भइसकेपछिको टाइम भनेको चाहिँ जो डबल रेस्पोन्सिबिलिटी के, तपाईँको अफिस पनि हेर्न पऱ्यो, घर पनि हेर्न पऱ्यो होइन। सरले त मलाई सोध्नु भएको छ नि त, अहिले मैले यो प्रश्नमा चाहिँ के जोड्न चाहेँ भने मेरो हस्बेन्ड पनि एज अ ब्याङ्करै हुनुहुन्छ होइन। उहाँ चाहिँ प्राइभेट ब्याङ्कमा हुनुहुन्छ, कैलाश विकास ब्याङ्कमै हुनुहुन्छ उहाँ।
हजुर।
अहिले लगभग उहाँको पनि 12-15 वर्षै भइसक्यो होइन ब्याङ्क करियर कैलाश विकास ब्याङ्कमा। अब उहाँ र म सँगै हिँड्छौँ होइन, सँगै हिँड्छौँ। अब उहाँको भनेको लेडिजलाई त्यति फरक पर्छ मात्र मैले भन्न खोजेँ। अब उहाँ र म सँगै हिँड्छौँ तर बेलुका हामी सँगै फर्किन्छौँ टाइपको हुन्छ नि, सँगै फर्किन्छौँ। तैपनि अब अफिसको दिनभरिको आफ्नो प्रेसर त छँदैछ होइन। अफिसमा बसुन्जेलसम्मको अफिसको त्यो फोन, अफिसको त्यो काम हुन्छ नि, एक किसिमको रेस्पोन्सिबिलिटी छँदैछ। तर घर आइसकेपछिको चाहिँ आफ्नो फ्यामिली म्याटर, अब म त अफिसको पो एक किसिमको म्यानेजर भएँ होइन, अफिसमा पो म हाकिम भएर बसेँ त, तर घरमा आएपछि त आखिर बुहारी नै हो होइन।
हजुर।
त्यो कुराले गर्दा चाहिँ घरमा पनि अब डबल रेस्पोन्सिबिलिटी छ, त्यो म्यानेज गर्नै पर्छ। अब अहिले त मेरो 4 वर्षको छोरी पनि छ होइन। नेपाल ब्याङ्कमा मैले जब गर्दा गर्दा मेरो नानी पनि भयो, त्यतिखेर पनि मेरो एकदम स्ट्रगल पिरियड नै थियो होइन। त्यही भएर टाइम म्यानेजमेन्ट भनेको चाहिँ सकिँदो रहेछ।
हजुर।
त्यसको लागि चाहिँ अब सबभन्दा फर्स्टमा त मैले भनेँ नि, यो हुनुमा नै आफ्नो फ्यामिली इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्टदेखि लिएर फ्यामिली इन्भाइरोमेन्टले एकदमै रोल प्ले गर्छ होइन।
हजुर।
यसमा चाहिँ मेरो सुरुमा आफ्नो भने नि मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरो बुवा नै हुनुहुन्छ होइन। मेरो बुवा हेमराज लामिछाने, उहाँ चाहिँ पहिला जिल्ला विकास समिति महासङ्घको कार्यकारी महासचिव पनि हुनुहुन्थ्यो होइन। अब अहिले पनि उहाँ विभिन्न कन्सल्टेन्सी लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर।
उहाँले नै यस्तो मोटिभेसनल, उहाँ इन्सपिरेसनल पर्सन भनेको चाहिँ उहाँ मेरो बुवा नै हुनुहुन्छ कि। जतिखेर पनि उहाँले चाहिँ हुन्छ नि यस्तो गर्नुपर्छ है, कुनै पनि काम गर्नलाई चाहिँ हामी पछि हट्नु पर्दैन है, हट्नु हुँदैन, टाइम म्यानेजमेन्ट भनेको चाहिँ हामीले गराउनै पर्छ, टाइम म्यानेजमेन्ट गर्नै पर्छ भन्ने हिसाबले उहाँले मलाई दिनुहुन्थ्यो होइन।
हजुर।
त्यसपछि म बिहे गरेर गएँ। बिहे गरेपछि मेरो हस्बेन्ड हुनुभयो होइन, सरोज पौडेल।
हजुर।
उहाँ पनि एकदमै मलाई मोटिभेट गर्नुहुन्थ्यो जे काममा पनि। तपाईँको जुन पिरियड छ नि, स्ट्रगल पिरियड, बिहे गरेपछि एज अ बुहारीको पिरियड भन्नुभयो, त्यसको लागि पनि मेरो हस्बेन्डलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
हामी दुईजनाको चाहिँ प्रोफेसन एक त एउटै भएर पनि होला सायद, उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। जस्तो कुनै काममा सबै ब्याङ्किङ त उहाँलाई सबै थाहा छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कहिले पाएँ तपाईँले भनेको क्वेसनमा चाहिँ एउटा चाहिँ मलाई के हामी एज अ महिलाहरूलाई चाहिँ के समस्या हुनसक्छ भने, जस्तो ब्याङ्कमा अब पहिलाको जस्तो अवस्था छैन अहिले, हामी चाहिँ राति 7, 8, 9 पनि बज्न सक्छ कि कहिलेकाहीँ।
हजुर।
हाम्रो भने नि अस्ति इयर इन्डको टाइम भयो, घर पुग्दाखेरि 9 नै बज्यो कि। अब त्यस्तो समयमा चाहिँ कहिलेकाहीँ हुन्छ नि एज अ लेडिज मान्छेलाई अब राति हुन्छ होइन, घर फर्किँदाखेरि अलिकति समस्या हुने तपाईँको त्यो चाहिँ अलिकति हुन्छ। तर मेरो फ्यामिलीमा त्यो समस्या छैन होइन। मेरो बुवा मम्मी मेरो घरको सबै परिवारले चाहिँ त्यो बुझिदिनुहुन्छ होइन। अब ब्याङ्किङ करियर यस्तै हो, ब्याङ्कमा काम गर्दाखेरि ढिलो चाँडो हुन्छ भन्नुहुन्छ। सबभन्दा ठुलो कुरा त फ्यामिली नै हो। फ्यामिलीको त्यो वर्क, फ्यामिलीको इन्भाइरोमेन्टले गर्दा नै मलाई इन्करेज हुन्छ होइन, मोटिभेट हुन्छ। त्यो भएर टाइम म्यानेजमेन्ट फ्यामिलीमा पनि मैले टाइम डिभोट गरेको छु होइन, अफिसमा पनि गरेको छु, त्यो गर्नै पर्छ।
हजुर।
त्यो म मात्रै होइन कि सरहरूले जस्तो मलाई आज बोलाएर आफ्नो एक्सपिरियन्सको बारेमा सेयर गर्नलाई त बोलाउनु भयो होइन, तर म जस्तै धेरै लेडिज हुनुहुन्छ अहिले त।
हजुर हजुर।
तपाईँ हेर्नु न, अहिलेको समय होइन कि पहिलेको समय हेर्दाखेरि पनि तपाईँको फर्स्टमा सगरमाथा चढ्ने को थियो त भन्दाखेरि पासाङ ल्यामु शेर्पा भन्ने हाम्रो नाम आउँछ नि जतिखेर नि होइन। उहाँ पनि एक किसिमको लेडिज नै हो अनि त्यसपछि अब तपाईँको अहिले हाम्रो राष्ट्रपति नै अब विद्यादेवी भण्डारीजी हुनुहुन्छ होइन, उहाँ पनि त लेडिज नै हो नि होइन, उहाँ पनि लेडिज हुनुहुन्छ।
हजुर।
अनि लगायत अहिले त अब नेपालको ब्याङ्किङ सेक्टरमा फर्स्ट सिइओ भनेर तपाईँको हाम्रो कुन्जेली म्याम हुनुहुन्छ, म्यामको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले, समथिङ अनुपमा कुन्जेली म्याम, उहाँ पनि मेगा ब्याङ्कको सिइओ हुनुहुन्छ होइन। अब यस्तै हो महिलाहरूलाई अहिले त तपाईँको ब्याङ्किङ सेक्टर अथवा जुनसुकै सेक्टरमा तपाईँ हेर्नुभयो भने पुरुषहरूभन्दा धेरै महिला नै हुनुहुन्छ। मेरो शाखा, म ठिमी शाखामा छु होइन, ठिमी शाखामा हामी 12 जना स्टाफ छौँ भने 2 जना सबै लेडिज हुनुहुन्छ, 2 जना पुरुष हुनुहुन्छ क्या।
हजुर।
भनेपछि कस्तो छ त भनेको अहिले चाहिँ तपाईँको लेडिजहरू एकदमै अगाडि नै आउनु भएको छ क्या, अगाडि नै आउनुभएको छ, पुरुषहरूभन्दा धेरै अगाडि हुनुहुन्छ उहाँहरू। अहिले जुनसुकै सेक्टर तपाईँ हस्पिटलमा हेर्नुहोस् अथवा तपाईँको ब्याङ्किङ सेक्टरमा हेर्नुहोस् अथवा जुनसुकै बिजनेस सेक्टरमा हेर्नुभयो भने पनि महिलाहरू धेरै अगाडि आउनु भएको छ होइन। त्यसले कारणले गर्दाखेरि म मात्रै होइन कि सबै महिलाहरूलाई चाहिँ यो चाहिँ एक किसिमको स्ट्रगल पिरियड नै हो। उहाँहरूलाई पनि त्यो जहाँ अपर्च्युनिटी हुन्छ नि त्यहाँ त च्यालेन्ज त भइ नै हाल्छ होइन। उहाँहरूलाई पनि यो च्यालेन्जिङै छ कि अफिस एज वेल एज घरको रेस्पोन्सिबिलिटी, डबल रेस्पोन्सिबिलिटी छ।
हजुर।
यसको लागि चाहिँ सबभन्दा फर्स्ट कुरा भनेको चाहिँ फ्यामिली इन्भाइरोमेन्ट र फ्यामिली सपोर्ट भयो भने त्यो सबै पोसिबल छ भन्न चाहन्छु म चाहिँ।
तपाईँ ब्याङ्कको म्यानेजर है, तपाईँ एउटा सफल व्यक्ति बन्नुभयो, तपाईँ एउटा कर्मचारीदेखि लिएर ब्याङ्कको म्यानेजर, एउटा ब्याङ्क सम्हाल्ने व्यक्ति बन्नुभयो।
हजुर हजुर
तपाईँको विचारमा मान्छे सफल बन्न के गर्नुपर्छ, मान्छेले के गर्नु पर्ला सफल बन्नका लागि?
है, सरले एकदम सही क्वेसन सोध्नुभयो। मान्छे सफल बन्नको लागि त मैले भनिहालेँ नि, सबभन्दा फर्स्ट कुरा भनेको मान्छेमा सफल बन्नको लागि एकदम माइन्ड चाहिँ मेरो विचारमा है, मेरो विचारमा चाहिँ एकदम माइन्ड फ्री हुनुपर्छ क्या फर्स्टमा होइन। तपाईँको माइन्डमा त्यो टेन्सन भन्ने कुरा केही लिनै हुँदैन। जस्तो तपाईँ म चाहिँ त्यो फर्मुला हुन्छ नि एउटा मान्छेको, त्यो फर्मुला मेरो, त्यो चाहिँ मेरो एउटा फर्मुला नै हो क्या, सूत्र हो।
हजुर।
तपाईँ कुनै पनि काम गर्न थाल्नुहुन्छ अथवा तपाईँको कुनै पनि काम गर्नु छ तपाईँलाई लाइफमा भने सबभन्दा फर्स्ट कुरा भनेको आफ्नो माइन्ड सफा राख्नुहोस् तपाईँले होइन, एकदम क्लियर। तपाईँको माइन्ड क्लियर भएपछि चाहिँ तपाईँलाई जे गर्न तपाईँ आँट गर्नुहुन्छ नि त्यो अवश्य पुरा हुन्छ कि। फर्स्टमा माइन्ड सफा हुन पर्यो, त्यसपछि तपाईँको सक्सेस हुनको लागि भनेपछि मैले अघि भने जस्तो तपाईँलाई त्यो नलेज त हुनै पर्यो। तपाईँ केही काम गर्छु भन्नुहुन्छ भने त त्यो कामप्रति त तपाईँको नलेज त हुनै पर्यो नि त।
हजुर।
अनि नलेज तपाईँलाई हुनै पर्यो, पेसेन्स लेभल हुनै पर्यो, तपाईँलाई चाहिँ म यो काम गर्छु है भनेर अगाडि बढ्ने चाहिँ एक किसिमको दृढ भावना हुनै पर्यो क्या। त्यो भएपछि चाहिँ मान्छेले सक्सेस हासिल गर्नु नै हुन्छ।
हजुर।
अब फर इक्जाम्पल अब कुनै मेरो साथी, धेरै साथीहरू पनि हुनुहुन्छ होइन, अब साथीहरू पनि अब हामी सँगै जोइन पनि गरेको थियो होला अथवा कति साथीहरू त म सँगसँगै इन्ट्री गर्न पनि खोज्नु भएको थियो, उहाँहरू कतिको नाम पनि निस्केन होला होइन। तर उहाँहरू त्यो नाम निस्केन भएन भनेर पछि हट्न चाहिँ हुँदैन क्या, त्यस्तो लाग्छ मलाई। सक्सेस हुनको लागि जहाँ हामी इन्भल्भ हुन्छौँ नि त्यहाँ त अलवेज कम्पिटिसन हुन्छ नि त होइन। कम्पिटिसन जहाँ तपाईँको कम्पिटिसन छैन भने त त्यहाँ जानुको केही मतलबै हुँदैन क्या। त्यही भएर त्यो मजा भनेको जहाँ कम्पिटिसन हुन्छ त्यही हुन्छ क्या मजा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सक्सेस कहिलेकाहीँ फेलियर पनि हुन सकिन्छ होइन, तर फेलियर भइयो भनेर हामी चाहिँ आफ्नो त्यो लेभललाई चाहिँ ब्याक साइड चाहिँ हटाउनु हुँदैन कि। हामीले चाहिँ सक्सेस अवश्य भइन्छ, यसरी एकचोटि फेल भए पनि अर्कोचोटि त सक्सेस भइन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम माइन्डमा फ्रेस बनाएर होइन, अब तपाईँको पेसेन्स लिएर अगाडि बढ्नुभयो भने त अवश्य पनि सक्सेस भइन्छ।
तपाईँ 32 वर्ष पुग्नुभयो है, तपाईँको विचारमा जीवन के रहेछ त?
हजुर। मेरो विचारमा चाहिँ जीवन भनेको चाहिँ एकदमै, म त फेरि एकदमै तपाईँको हुन्छ नि हाँसी खुसी एकदमै तपाईँको जीवनयापन गर्ने व्यक्तिमै गनिन्छु क्या। काम भनेको आफ्नो तर्फ छ होइन, जब तपाईँ कुनै ठाउँमा जानुहुन्छ भने त्यो काममा त आफ्नो टाइम त लगाउनै पर्यो होइन, तर पनि आफ्नो पर्सनल लाइफ पनि छ नि होइन।
हजुर। हजुर हजुर।
अनि त्यो भएर जीवन भनेको चाहिँ एउटा सुख दुःख अथवा एउटा सङ्घर्ष नै हो क्या जीवन भनेको चाहिँ। कहिले मान्छेलाई सुख हुन्छ होइन, कहिले दुःख हुन्छ, कहिले हामी ह्याप्पिली कुनै पनि कुरा अगाडि आयो भने, कुनै समस्या आयो भने चाहिँ हामी एकदमै डराएर अथवा तपाईँको एकदमै टेन्सन लिएर बस्नु हुँदैन जस्तो लाग्छ कि मलाई। किनभने यत्रो लाइफ हुन्छ, लाइफमा त कहिले च्यालेन्जेसहरू त आइहाल्छ नि होइन।
हजुर।
त्यो च्यालेन्जेसहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्नुपर्छ, यसरी एक्सेप्ट गर्दै नै अगाडि बढ्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ लाइफ भनेको चाहिँ किसिमको यही हो, सङ्घर्ष नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब अन्त्यमा है, कतिजना महिला र पुरुषहरू पनि ब्याङ्किङ करियरका लागि है एकदमै स्कोप छ भन्ने हिसाबले लागि परिराख्नु भएको हुन्छ।
हजुर
अनि कोही बेला चाहिँ उहाँहरू केही सानो केही नहुँदाखेरि पछाडि परिराख्नु भएको हुन्छ, उहाँहरू ब्याक पनि भइरहेको हुनुहुन्छ।
हजुर हजुर, एकदम सही।
अनि अब यस्तो अल्मलिरहेको माहौलमा है, अल्मलिरहेको व्यक्तिहरूलाई, चिन्ता लिएर बसिरहेको व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
म त सबैजनालाई के भन्न चाहन्छु भने नि, अहिले त यति कम्पिटिसन छ होइन तपाईँको ब्याङ्किङ सेक्टरमा अथवा तर अरू सेक्टरमा भन्दा मलाई चाहिँ ब्याङ्किङ सेक्टरमा एकदमै कम्पिटिसन लाग्छ अहिले होइन।
हजुर हजुर
अहिले ब्याङ्क हेर्नुभयो भने तपाईँको जहाँ तै ब्याङ्क छ, जहाँ तै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, तपाईँको फाइनेन्स कम्पनी, तपाईँ यही बानेश्वरमा गर्नुभयो भने ब्याङ्क गर्न अनगिन्ती छ जस्तो लाग्छ कि गर्न नसकिने अवस्था छ नि त।
हजुर
तपाईँको यहीँ अलिकति पर अलिकति पर ब्याङ्कहरू छ होइन। अब जब भनेको चाहिँ कस्तो हुन्छ भने अब तपाईँले पढेर मात्र पनि हुँदैन के। जस्तो म चाहिँ के बिलिभ गर्छु भने नि, तपाईँ कोही मान्छे एकदमै पढ्नु भएको छ होइन, पढिराख्नु भएको छ, पढिराख्नु भएको छ, तर त्यसको रिजल्ट निकाल्न सक्नु भएन उहाँले भने त्यो पढेर मात्रै कोही मान्छे ठुलो हुँदैन कि।
हजुर
पढ्नु ठुलो कुरा होइन, तर तपाईँले चाहिँ के हुन्छ भने एकदमै तपाईँ त्यसबाट आउटपुट चाहिँ के निकाल्नुहुन्छ त होइन, आउटपुटतिर आउटपुट ओरिएन्टेड भएर काम गर्नु पऱ्यो कि हामीले चाहिँ। जस्तो उहाँहरूले पनि पढ्नलाई अहिले तपाईँको धेरै ठाउँ छ पढ्ने ठाउँ, अहिले त तपाईँ जहाँसुकै पढ्न जानुहुन्छ भने कन्सल्टेन्सीहरू छ होइन, कन्सल्टेन्सीहरूले अहिले त धेरै क्लासहरू छ, नेपाल ब्याङ्क भनेको छ, कृषि विकास ब्याङ्क भनेको छ, वाणिज्य ब्याङ्क भनेको छ, राष्ट्र ब्याङ्क भनेको छ होइन।
हजुर
क्लास लिनु मात्र पनि ठुलो कुरा होइन कि तपाईँले क्लास लिनुभयो, क्लास लिएर मेरो चाहिँ फर्मुला के हुन्थ्यो भने नि पढाइमा चाहिँ, जस्तो तपाईँले कुनै क्लास लिएर आउनु भएको छ, आज तपाईँले केही पढ्नु भएको छ भने त्यसलाई चाहिँ हामीले एकदमै रिकल चाहिँ गर्नु एकदम आवश्यक देख्छु कि म। तपाईँ रिकल नगरिकन हुँदैन कि, त्यो हिसाबले चाहिँ पढ्नु ठुलो कुरा होइन, एकदम पढ्नुहोस्। अहिले धेरै कन्सल्टेन्सीहरू खुल्यो, अहिले धेरै एक्जाम दिनलाई हामीलाई चाहिँ कन्सल्टेन्सीहरूको थ्रुबाट चाहिँ एकदमै सजिलो भइरहेछ होइन।
हजुर
क्लासेसहरू लिइराख्नु भएको छ उहाँहरूले, तपाईँहरू त्यहाँ गएर क्लासहरू लिनुहोस् होइन। धेरै बुक्सहरू अब अहिले त तपाईँको हाम्रो बुक सेन्टरहरूमा पनि जानु पर्दैन क्या। अब अहिलेको जमाना कस्तो छ भने तपाईँ अनलाइन थ्रुबाट पनि धेरै न्युज इन्फर्मेसनहरू अपडेट हेर्न सकिन्छ हामीले होइन, अनलाइनको थ्रुबाट पनि पढ्न सकिन्छ। धेरै ब्याङ्कहरू छ, नआत्तिनुहोस् भन्न चाहन्छु होइन। पढेपछि अवश्य पनि सफल भइन्छ, प्रयास गर्दै जाने धेरै छ, काहीँ न काहीँ हुन्छ नि। जस्तो तपाईँ काम गर्दाखेरि, हामी पनि काम गर्दाखेरि, कुनै पनि मान्छे काम गर्दाखेरि चाहिँ सानो काम गरेर हुन्छ नि, कोही मान्छे चाहिँ काम, अब म एज अ म्यानेजर भयो भने त्यो सानो काम गर्दामा म सानो भइँदैन कि भन्ने मेरो त्यो किसिमको फिलिङ्स हुन्छ क्या।
हजुर
जस्तो कहिलेकाहीँ मेरो हुन्छ नि पहिलाको अब इक्जाम्पलमा, अब जस्तो म बसिरहेको ठाउँमा मलाई आफैलाई कहिलेकाहीँ हुन्छ नि पानी खानु मन लाग्यो अथवा के गर्नु, हाम्रो त अब सरकारी ब्याङ्कमा त ट्याक्कै ल्याएर राखिदिने नै चलन छ होइन।
हजुर
अब म आफै पनि गर्छु कि तपाईँको केही हुन्छ नि सानसानो चलानी सलानी गर्नु पऱ्यो अथवा सानसानो कामहरू, म म्यानेजर हो भन्नेमा केही पनि नगरिकन तपाईँको अरूलाई मात्रै आदेश दिएर पनि बस्नु पर्दैन नि त होइन। सबै काम ह्यान्डल गर्न सक्ने अवस्थामै छौँ हामी होइन, सबै गर्छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने एकदम मटेरियल्सहरू चाहिँ एकदमै छ, अनलाइनबाट नै हेर्नु होला, कुनै कन्सल्टेन्सीहरूमा गएर तपाईँहरूले क्लासहरू लिए पनि हुन्छ होइन। अब अहिले त खुल्या खुली छ एक्सटर्नल तपाईँको वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कमा त अहिले अस्ति भर्खर पनि अब तपाईँको असिस्टेन्ट लेभललाई त 200, 300, 400 मागिराख्नु भएको छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ कम्पिटिसन पनि छ, तर तपाईँहरूलाई एकदमै अपर्च्युनिटी पनि छ क्या। त्यो हिसाबले अगाडि बढ्नुहोस् भन्न म चाहन्छु उहाँहरूलाई त।
अब व्यस्तताको बावजुद पनि आइदिनु भयो कार्यक्रममा, आफ्नो भनाइहरू राखिदिनु भयो, तपाईँलाई एकदमै धन्यवाद।
हजुर,
अनि तपाईँको बाँकी कार्यकालको एकदमै सफलताको शुभकामना गर्न चाहेँ मैले।
एकदम धन्यवाद सर, हजुरले पनि यसरी मेरो आफ्नो ब्याङ्किङ करियरको बारेमा दुई चार शब्द बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामीले गरेको निता लामिछानेसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह र सुझाव प्रतिक्रिया भएमा हामीलाई यसै भिडियोको मुनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि भने कार्यक्रमबाट विशाल राज खनालको साथमा म सचिन राई बिदा हुन्छु। नमस्ते।